आदरणीय दर्शकवृन्द नमस्कार। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको मेची काली यो यात्राको आज चौथौँ दिन कोशी अञ्चललाई पनि सकेर सगरमाथा अञ्चलमा जाने क्रममा हामी अहिले कोशी नदीको तटमा छौँ।
अर्को गाडी कता छ है
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो अभियन्ता साथीहरू यहाँ उभिराख्नु भएको छ। उहाँहरू तिनैजनालाई मैले एकमुष्ट स्वागत गरेँ। सर नमस्कार, मिसन टुडेमा तपाईँहरूलाई स्वागत छ।
नमस्कार, नमस्कार हजुर।
यो कोशीको तटबन्धन यो खोलामा आउनुभएछ, तपाईँहरू कहाँबाट आउनुभयो र कता हिँड्नुभयो अलिकति प्रश्न पारिदिन्न।
हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानको भित्रको पनि एउटा अभियान छ, त्यो मेची काली अभियान। त्यो मेची काली अभियानको निमित्त हामी यो चाहिने हाम्रो सङ्गठनलाई सुदृढीकरण गर्नको निमित्त, जागरणको निमित्त, प्रशिक्षणको निमित्त हामी अहिले पाँचौँ दिन चाहिने सप्तकोशी हुँदै हामी पश्चिम आज लाहानमा जाँदैछौँ।
यो चारौँ दिन तपाईँहरूले कार्यक्रम गरिरहँदाखेरि कस्तो खालको महसुस भयो? अभियानमा नागरिकहरूको उपस्थिति कस्तो रह्यो?
अभियानप्रति जनताको उत्साहजनक चाहिँ आगमन छ। वास्तवमा एउटा वैकल्पिक शक्ति नेपालको राजनीतिक दलहरूले केही नगरिरहेको अवस्थामा 33-34 वर्ष चाहिँ नेपालको चाहिने चुनावी माहौल, चुनावी प्रक्रियाको कारणले गर्दा, यो व्यवस्था खराबको कारणले गर्दा, व्यवस्थामा नेतृत्व गर्ने चाहिने नेताहरूको खराबी कारणले गर्दाखेरि देश डमाडोल भएको अवस्था रहिरहँदा चाहिने यसै बिचमा जनताहरूले चाहिँ अत्यन्तै यो वैकल्पिक शक्ति भनेको यो महाअभियान नै हो भन्ने प्रष्ट थाहा भइसके पछाडि हामीप्रति चाहिँ जनताहरूले धेरै माया मोहको साथ अगाडि बढिराख्नु भएको छ, हामीलाई माया गर्नुभएको छ, उत्साहित ढङ्गले चाहिँ उपस्थिति छ जनताको।